Hello guys, welcome back to our YouTube channel. आज चाहिँ साथीहरू हामी चाहिँ के अरे
ल यो चाहिँ खेल है।
के भनौँ भन्दाखेरि नि गाइज, के अरे हजुरहरूको माया साथ र सपोर्टले गर्दाखेरि आज हामी फेरि फेरि अर्कै भिडियो बनाएका छौँ साथीहरू।
ल गर अब। इ
सानो हजुरहरूले प्लिज साथ सपोर्ट दिनु होला है, यसै गरी नै हामीलाई माया गरिदिनु होला। अनि मैले चाहिँ ब्रेकफास्ट बनाएको छु आज रोटी।
फेरि रुन्छ सैले।
साथीहरू यता हेर्नुहोस्, यहाँ बनाउने मान्छे हेर्नुहोस् कस्ता कस्ता छन्, यहाँ हेर्नुहोस् कस्ता कस्ता छन् सब। ऊ भन्नुपर्दा यी यो चाहिँ त्यो पुन्टेले बनाएको। देऊ के देऊ, भाइलाई नरुवाउ त।
अनि यहाँ देख्नु भयो भर्खरै बन्द त।
यहाँ देख्न सक्नुहुन्छ साथी रोटी, यो चाहिँ मैले रोटी बनाएको, यो ब्रेकफास्ट है।
इ फुल्यो फुल्यो ऊ फुल्यो, फुलाइदिउँ फुलाइदिउँ कि तिमी फुलाउने?
कस्तो छ साथीहरू, बनाउन त जानेकै छु है।
यो यहाँ राखेर इ बन्यो त। आऊ आऊ छिटो आऊ।
ब्रेकफास्ट यो चाहिँ रोटी। के गर्नु, सबैको चित्त बुझाउनै पर्यो है।
यस्तो गर्ने हो है, यस्तो नभए त
अनि सो नानीले चाहिँ खाजा पनि स्कुल यही लान्छिन् आज, त्यही भएर मैले चाहिँ तातो छ नानी, त्यो डर छ बाबु, तातो छ डर छ फेरि भाइ, त्यस्तो नगर है।
फुल्यो नि। तिमी नगर।
ल ल बाबुको पालो पनि देऊ है, बाबुको पालो, बाबुलाई नरुवाउ, रुवाउन हुँदैन। त्यो ग्यास बन्द गरिदेऊ है। ए साथीहरू के गर्ने, यो बच्चाको अगाडि राम्रोसँग काम गर्नै नपाउने के, काम गर्न लायो उनीहरू नै जान्ने पल्टिन्छन्। झ्याउ लाउने कुनै बेला त काम गर्दा गर्दा बिहान बिहानै यस्तो गर्मी हेर्नुहोस् न साथी, के गर्ने होला र आज त के गरी दिन काट्ने होला। बिहान बिहानै यस्तो गर्मी के, पुरै मुख धोएर खानासाना बनाउन सुरु गरेको, पुरै पसिनै पसिना, मुखभरि पसिना, लास्टै यस्तो छ चितवनको गर्मी। बेलुका नुहाएर सुत्यो, बिहान उठ्यो नुहाउन मन लाग्छ गर्मीले। यो घरभित्र त भन्नै पर्दैन झन्, यो गर्मीले ओ my God हुन्छ कि। गर्मी पनि कमको गर्मी छ र आज त झन् यस्तो चर्को घाम गर्न लागेको छ, आज त झन् छोडिदिनुहोस् कुरा, हालत के हुन्छ हाम्रो यहाँ थाहा छैन। अझ धान सुकाउन छ साथीहरू, धान सुकाउन छ कि आज त झन् यस्तो घाममा के गर्ने होला। ए भरै धान सुकाउनु छ, उठाउनु छ, मर्छु कि क्या हो म त। अब घाम लाउन थालिसक्यो, अब पुरै धान सुकाउने हो। घरमा फेरि आमा हुनुहुन्न, ससुरा अनि म, नानी अब स्कुल गइहाल्छ, त्यही दुईजनाले नै यो धान सुकाउनु पर्ने हुन्छ। र घरमा अब धेरैजना छैनौँ नि त, खाना लाउन ठिकै हो, काम गर्न चाहिँ गाह्रो, अलि अलि थोरै सदस्यमा के साथीहरू, खाना लाउन सजिलो, काम गर्न गाह्रो। ए साथीहरू यसपालि चाहिँ हामीले खेती गरेको छैनौँ, किनभने अब बुवा पनि बुढो हुनुभयो, आमा हुनुभयो, अब म पनि भर्खर अपरेसन गरेर सन्चो भएको, अनि मेलापात यताउति गर्न सक्दिनँ, त्यही भएर अब एक दुई वर्ष चाहिँ किनेरै खाऊँ भनेको। अब खेत लायो सबै, अब आफ्नो खेत पनि छैन, अनि त्यो बटैया लियो, अधिया के आधी उनीहरूलाई दियो, आधी हामीले गऱ्यो, त्यो मेहनत गरेको केही फाइदा छैन। त्यसमै ट्र्याक्टर, त्यसमै खेताला लगायो, त्यसमै ट्र्याक्टरको जोतानी गर्दाखेरि केही फाइदै छैन साथीहरू। त्यही भएर यसपालि त आँखै चिम्लेर छोडिदिएको के साथीहरू, जेसुकै होस् बरु किन्यौँ, धान किनेर लिएर आएको 5 कुइन्टल, 5 कुइन्टल अहिलेको चाहिँ सस्तो पऱ्यो। त्यही कति हाम्रो यता पश्चिम चितवनतिर चाहिँ 2200 चलेको रहेछ, तर उता पूर्व चितवनतिर त सस्तो रहेछ, 1800 2000 गर्दा गर्दा अहिले त 1500 भएको अरे साथीहरू, भनिराख्नु भएको थियो दिदीले, अनि हाम्रोतिर चाहिँ यतातिर महँगै भनिदिउँ न, अहिले किन्दा चाहिँ 1100 पऱ्यो, तर अस्ति नै किन्दा चाहिँ हामीले कति कति हजार भनेपछि अब 5-6 कुइन्टल किन्दाखेरि 7 कुइन्टल कुइन्टलको 3800 4000 पर्थ्यो कि भन्नु न। के दिएन
ग्यास खोलेर यत्तिकै छोडिदिए।
हो, त्यस्तो गर्नुहुन्न नि त बाबु।
दिन्छु त मलाई।
आऊ आऊ आऊ, मैले दिन्छु नि बाबुलाई, के देऊ न भाइलाई, रोयो के, यो गोलो बनाइदेऊ न एकचोटि, बनाइदेऊ त,
ए यहाँ खेल्ने भने
गोलो बनाइदेऊ न यो भाइले यस्तो यस्तो गर्छ के एकचोटि। अनि अब खाना खाने तिमी पनि अब स्कुल जाने बेला भयो साथीहरू। यस्तै छ मेरो जिन्दगी। घरबाट कहिले बाहिर जानु पाउनु होइन, यो घर घरै हो, घर घरै जिन्दगी यत्तिकै। छोराछोरी हेर, घरको काम गर, बस्छ, जिन्दगी यस्तो हो।
यसरी हो क्या?
उहाँ हेर्नुहोस् न यहाँ कति बज्यो, कति बज्यो अब?
नदेखा। अब 8-2।
8 भए। ब्रस गर नि त म अब रोटी खाने कि भात खाने? खाजा के लाने? रोटी लाने? अनि तरकारी के लाने?
अर्को।
मासु लाने कि क्यान्टिनमा किन्ने? जिन्दगी यस्तै छ साथीहरू।